आदरणीय दर्शकवृन्द नमस्कार। टिभी टुडेको साप्ताहिक प्रस्तुति कार्यक्रम जनअदालतमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। कार्यक्रम जनअदालत हरेक हप्ताको शुक्रबार बेलुका 9 बजे प्रसार हुन्छ भने शनिबार दिउँसो 3 बजे प्रसार हुने गर्दछ। कार्यक्रम जनअदालतको माध्यमबाट हामी समाजमा भइरहेका विभिन्न समस्याहरू, दलितका समस्याहरू, मधेसका समस्याहरू, अल्पसंख्यकका समस्याहरू र पिछडिएका वर्गका समस्याहरू र थिचोमिचोमा परेका मानिसहरूको समस्याहरूलाई उठाएर सम्बन्धित निकायसम्म पुर्याएर समाधानको लागि कोसिस गर्नेछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ दलित मुक्ति मोर्चाका अध्यक्ष, पूर्व माओवादी केन्द्रका सचिवालय सदस्य, संविधान सभा सदस्य, बाँके क्षेत्र नम्बर 1 का हाल नेकपाका केन्द्रीय सदस्य हुनुहुन्छ तिलक परियार। आउनुहोस्, आजका हाम्रा अतिथि तिलक परियारलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
तपाईँ 2064 सालको निर्वाचनमा बाँके क्षेत्र नम्बर 1बाट निर्वाचित हुनुहुन्छ। सडकदेखि सदनसम्मका समस्याहरूलाई बुझ्नुभएको छ। खास गरी अहिले नेपालमा दलितका समस्याहरू कस्ता छन्, कुन अवस्थामा छन् अहिले दलितहरू, समग्रमा बताइदिनुहोस् न।
यहाँलाई धन्यवाद छ, महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। हाम्रो नेपाली समाज हिन्दू वर्णाश्रम जात व्यवस्थामा आधारित छ र यो व्यवस्थाकै कारणले गर्दा विगत लामो समयदेखि जातीय भेदभाव, छुवाछुत र अमानवीय व्यवहार दलित समुदायमाथि लादिएको छ र जसको कारणले गर्दा दलित समुदायहरू राजनीतिक, आर्थिक, सामाजिक लगायत जीवनका सबै क्षेत्रमा वञ्चितीकरण भोगेका छन्। मुलुकको यति ठुलो जनसङ्ख्यामा रहेको, झन्डै कुल जनसङ्ख्याको 13.8% जनसङ्ख्या रहेको दलित समुदायकोलाई माथि नउठाएसम्म, उसलाई माथि उठाउनको निम्ति एउटा विशेष नीति नअपनाएसम्म यो समुदायलाई मूलधारमा ल्याउन असम्भव देख्छौँ। जबसम्म यो समुदायलाई विशेष अधिकार दिएर चाहिँ मूलधारमा ल्याउँदैनौँ तबसम्म मुलुकले जो हाम्रो सरकारले सुखी नेपाली समृद्ध नेपालको जो नारा दिएको छ उसलाई चाहिँ नि पूर्णता दिन पनि असम्भव हामी देख्छौँ। त्यसकारण हाम्रो पहल के हो भने हाम्रो सरकार अहिले दुई तिहाईको कम्युनिस्टहरूको सरकारले, जबकि कम्युनिस्टहरूको समाजवाद साम्यवाद उहाँहरूको लक्ष्य छ, अनि त्यो लक्ष्यमा पुग्नको निम्ति पनि यो समाजमा सबभन्दा तल पिँधमा रहेका अनि ऐतिहासिक श्रमिक वर्गका रूपमा रहेका दलित समुदायलाई उत्थान गर्न अनिवार्य हुन्छ र त्यसको निम्ति हाम्रो पहल जारी छ।
जस्तै अहिलेको संविधानले जस्तो नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरिसकेको छ, यो अवस्थामा स्थानीय तहदेखि सङ्घसम्म दलितलाई अनिवार्य रूपमा कोटा छुट्याइएको छ। यसबाट दलितका मुद्दाहरू समाधान भए हुन्छन्, यसमा केही अपेक्षा गर्न सकिन्छ?
केही हदसम्म यसले सम्बोधन गर्छ, तर यसले पूर्ण रूपले समाधान गर्न सक्दैन। यसको निम्ति थप अधिकारको व्यवस्था गरेर सरकारले यस समुदायको निम्ति विशिष्ट नीति अवलम्बन गर्नुपर्ने हुन्छ। किनभने स्थानीय तहमा फर्स्ट स्टेप, पहिलो पाइलामा एकजना महिला वार्ड सदस्यमा अनिवार्य राख्ने, एकजना दलित महिला अनिवार्य राख्ने, गैर दलित र दलित दुईजना महिला मध्ये एकजना दलित महिला अनिवार्य राख्ने जो नीति अवलम्बन गरेको छ यो स्वागत योग्य छ। तर प्रदेश र सङ्घमा अनिवार्य दलितको प्रतिनिधित्व गराउने भन्ने कुरो चाहिँ नि छैन। त्यहाँ चाहिँ नि प्रदेशबाट एक एकजना अनिवार्य प्रत्येक
त्यसको लागि तपाईँहरूले प्रयास गर्दै हुनुहुन्छ कि के छ?
सातवटा प्रदेशबाट एक एकजना सभा चाहिँ राष्ट्रिय सभामा सांसद ल्याउने जो नीति अवलम्बन गरेका छ त्यो पोजिटिभ कुरा हो। तर सङ्घीय सदनमा चाहिँ नि अनि दलितहरूको कोटा यानि अनिवार्य उनीहरूको प्रतिनिधित्व गराउने कुरा चाहिँ नि त्यसको ग्यारेन्टी छैन। यसको निम्ति हामीले सरकारसँग पूर्ण समानुपातिको नीति अवलम्बनको लागि हामीले यसको पहल अगाडि बढाउन आवश्यक ठानेका छौँ।
जस्तै अहिले केन्द्रमा सङ्घमा लगभग कति प्रतिशत जति दलित समुदायका नेताहरू सम्मिलित हुनुहुन्छ तपाईँको आकलन एउटा विचारमा त्यहाँ कति देख्नु भएको छ?
मेरो आकलनमा सङ्घदेखि तल चाहिँ प्रदेशसम्मको आकलन गर्दाखेरि अहिले चाहिँ बढी चाहिँ 4.5 सम्म पुग्न गएको छ, जबकि हामीले पाउनुपर्ने समानुपातिक प्रतिनिधित्व भनेको 13.8% हो, त्यो पुग्न सकेको छैन।
अब अलिकति तपाईँको जीवन सम्बन्धी म प्रवेश गर्न चाहेँ। तपाईँको जीवन सम्बन्धी धेरै सङ्घर्षका ती पाटाहरू छन्, धेरै लामो समय सङ्घर्ष गर्नुभएको छ। भनौँ नेपाल कम्युनिस्ट पार्टीमा पनि तपाईँले धेरै सङ्घर्ष गर्नुभयो। भनौँ आफैमा तपाईँको जिन्दगी धेरै सङ्घर्षपूर्ण यात्रामा चाहिँ अघि बढेको छ। यसमा समग्रमा तपाईँको जिन्दगी सुखी कि दुखी?
म आफूलाई गौरवान्वित ठान्छु जो सिँगी शोषित पीडित मेहनतकश जनता र स्वयं आफ्नै समुदायको निम्ति मैले सङ्घर्ष गर्ने अवसर पाएको छु। यदि म दलित कम्युनिटीमा जन्मेको हुँदैन थिएँ भने यो उत्पीडनमा परेका समुदायको निम्ति मैले त्याग बलिदानका साथ निरन्तर खट्ने आँट र साहस साथ ममा पैदा हुँदैन थियो भन्ने मलाई लाग्छ। त्यहाँदेखि म 2021 सालमा बनारसमा पढ्दाखेरि, म आइएमा पढ्दाखेरि मेरो सम्पर्क चाहिँ नि नेपाल कम्युनिस्ट पार्टीका संस्थापक कमरेड पुष्पलाल श्रेष्ठसँग भएको थियो र त्यो सम्पर्क पनि भारतीय कम्युनिस्ट पार्टीका नेता विधि रणदिवेले गराइदिनु भएको थियो र त्यो सम्पर्क पश्चात म कम्युनिस्ट आन्दोलनमा निरन्तर लागेको छु र पुष्पलालजीकै हातबाट मैले पार्टी सदस्यता लिएर अहिले चाहिँ लगभग 55 वर्ष कम्युनिस्ट आन्दोलनमा मेरो यात्रा पुरा हुँदैछ।
तपाईँलाई 55 वर्ष। जस्तै नेपाल कम्युनिस्ट पार्टीमा प्रवेश गर्नुको श्रेय कमरेड पुष्पलाललाई जान्छ होइन?
जान्छ।
जस्तो मैले अलिकति तपाईँको जिन्दगीको सुरुवाती चरणमा प्रवेश गर्न चाहेँ। सुरुवाती जीवनमा तपाईँ रोल्पामा जन्मिनुभयो। जस्तो रोल्पामा जन्मिँदाको र त्यहाँको परिस्थितिमा तपाईँले कस्ता किसिमको सङ्घर्ष गरेर त्यहाँको समुदायमा कसरी तपाईँ अघि बढ्नुभयो र कसरी त्यो किसिमको साहस जुट्यो ताकि भारतमा गएर पढ्नुभयो, यो सबै साहस तपाईँलाई परिवारबाट पनि मिल्यो होला सायद। कसरी तपाईँको यो समग्रमा चाहिँ अलिकति यो सुरुवातको जिन्दगीबारे अलिकति बताइदिनुहोस् न।
मलाई सुरुवातमै हाम्रो बुवा नै मेरो यो सबै कुरोको चाहिँ नि हकदार चाहिँ मेरो बुवा हुनुहुन्छ। बुवाले एउटा चिठी पढ्ने मान्छे पनि नपाएपछि एकजनालाई बाख्राको पाठो दिने कबुलियत गरेर जो चिठी पढ्न लगाउनु भयो र त्यसपछि बुवाले के प्रतिबद्धता गर्नुभयो भने मेरो जस्तोसुकै समस्याको सामना गरेर भए पनि एउटा छोरालाई अनिवार्य पढाउँछु भन्ने जो अठोट गर्नुभयो, त्यसको परिणामस्वरूप मैले एकजना बाहुन बाजे, म उहाँलाई भन्नै पर्छ, झुपलाल आचार्यज्यूले मलाई चाहिँ नि क खबाट पढ्न सुरुवात गर्नुभयो र उहाँकै घरमा पढ्दा पढ्दै मैले चाहिँ नि चिठी लेख्ने, तमसुक लेख्नेसम्म एक वर्षभित्र म तयार भएँ।
जस्तो अलिकति त्यति बेला तपाईँको बुबाले बाख्राको पाठो दिएर चिठी पढ्न मतलब लगाउनु पर्ने त्यो अवस्था र तपाईँले चिठी पढ्न जान्ने भइसकेको त्यो क्षण कसरी तुलना गर्नुहुन्छ, कस्तो लाग्छ?
अब त्यो कुरो चाहिँ विकासको नियम हो। अब तुलनात्मक रूपले म एक वर्षपछि एउटा नयाँ अनुभूति चाहिँ मलाई भयो र त्यसपछि म प्राइभेट स्कुलमा भर्ना भएँ र मैले चाहिँ 8-9 कक्षासम्म लिबाङकै बालकल्याण माध्यमिक विद्यालयमा पढ्ने अवसर पाएँ। त्यसपछि म इन्डियाको हिमाचल प्रदेशमा हाम्रो दाई माइला दाई गनबहादुरले उ गर्नुहुन्थ्यो, ठेक्कापट्टा गर्नुहुन्थ्यो। त्यहाँ गएर मैले म्याट्रिक पास 10 कक्षा पास गर्ने अवसर पाएँ। त्यसपछि मैले फेरि बनारसमा गएर चाहिँ नि आइए गरेँ र दिल्लीमा गएर दिल्ली युनिभर्सिटीबाट मैले बीए पास गरेँ।
तपाईँको परिवारको अवस्था चाहिँ, आर्थिक अवस्था भनौँ विशेष गरी, कस्तो कमजोर थियो?
सुरुमा मेरो परिवार चाहिँ नि आर्थिक अवस्था असाध्यै कमजोर थियो, जसको कारणले गर्दा हाम्रा दाईहरू सब विदेशतिर लागे रोजगारीको लागि। विदेशबाट कमाएर पैसा थोरै बहुत घर पठाइदिने गर्थे र बुवा यति मेहनती हुनुहुन्थ्यो, उहाँले बालीघरे प्रथामा कपडा पनि सिलाइ गर्नुहुन्थ्यो। उहाँ दकर्मी सहकर्मी लगायतका विभिन्न उहाँसँग चाहिँ सिपहरू थिए, त्यसको प्रयोग गरेर रात दिन खटेर उहाँले जो हाम्रो जीविका उपार्जन राम्रैसँग गर्न सफल हुनुभयो। त्यसले गर्दा अनि परिवारमा हाम्रो फेरि जग्गा जमिन पनि लिबाङकै सदरमुकाममा हाम्रो एकदम राम्रो ऊ थियो। सदरमुकाममै 15 रोपनी जग्गा थियो। पछि ती जग्गाहरू बेचेर पनि हामी बसाइ सरेर बाँके बसाइ सरेर आयौँ। अनि त्यसपछि हाम्रो चाहिँ आर्थिक स्थिति अलिकता सुधार हुँदै गयो, जसका कारणले मैले पढ्ने अवसर पनि पाएँ र परिवारहरूको व्यवस्थापन पनि राम्रै भयो भन्ने लाग्छ।
त्यति बेलामा तपाईँले एउटा पढ्ने सुवर्ण अवसर पाउनुभयो। तपाईँको लेभलका धेरै व्यक्तिहरूले त सायद पढ्न पाएनन् होला, होइन?
यो सत्य हो। त्यति बेला एउटा परिघटनाले मलाई त्यो पढ्ने अवसर प्रदान गर्यो, तर सबैले त्यो अवसर पाएनन्। त्यो नकारात्मक भित्र सकारात्मक कुरो पनि लुकेको हुन्छ भन्ने कुरो चाहिँ नि हामीले बुझ्नुपर्छ।
जस्तै त्यति बेला दलितभन्दा माथिल्लो जातिका व्यक्तिहरूले समेत पढ्न पाउँदैनथे, विद्यालयहरू थिएन। एउटा दलित परिवारको एउटा सामान्य व्यक्तिले पढ्न पाउनु आफैमा एउटा किसिमको त्यो सौभाग्य होइन?
हो, यो त राणा शासनकालतिर चाहिँ नि पढ्ने नै पाउँदैन थियो दलितहरूले। दलितहरू स्कुल जानै पाउँदैन थियो, त्यो खालको स्थिति थियो। किन मनुस्मृतिले के भनेको थियो भने शास्त्रार्थ गरेपछि जिब्रो तानिदिनु, सुनेपछि पनि कानमा तेल हालिदिनु, यस्ता यस्ता चाहिँ एउटा अन्धविश्वासले भरिएको समाज थियो। त्यो समाजमा चाहिँ अलिकता परिवर्तन 2007 सालको क्रान्तिले ल्यायो। 2007 सालले दलितलाई चाहिँ कम्तीमा पढ्ने अधिकार दियो, पढ्न पाउने व्यवस्था गर्यो। अनि त्यसपछिको संविधान 2007 सालले त्यो अधिकार दियो भने 2047 सालको संविधानले चाहिँ नि सार्वजनिक स्थलमा भेदभाव छुवाछुत गर्न नपाइने, त्यो कानुन बमोजिम चाहिँ नि दण्डनीय हुने व्यवस्था गर्यो। र अहिलेको संविधानले अब सार्वजनिक या निजी कुनै पनि क्षेत्रमा छुवाछुत गर्न गम्भीर सामाजिक अपराध भनेर चाहिँ अहिलेको संविधानले उल्लेख गरेको छ। र यो तिनवटा संविधान दलितहरूको निम्ति निकै उपलब्धिमूलक रहे। त्यसैको परिणाम थियो हामीले पढ्ने अवसर पायौँ।
जस्तै तपाईँ नेकपाको केन्द्रीय सदस्य हुनुहुन्छ, समग्रमा तपाईँ तिलक परियारलाई कस्तो नेताको रूपमा चिन्दछन् भनौँ, नेकपाका अरू नेताहरूले भनौँ, समग्र देशका जनताले तपाईँलाई कसरी चिन्दछन्?
अब द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादी दृष्टिकोणबाट हेर्ने हो भने तिलक परियार एउटा शोषित पीडित र मेहनतका जनताको र दलित समुदायको चाहिँ नि अनि एउटा इमान्दार नेता हो या इमान्दार चाहिँ नि नेतृत्व हो भन्ने दृष्टिकोणबाट हेर्छन् भने अर्को आध्यात्मिक आदर्शवादी विश्व दृष्टिकोणबाट हेर्ने हो भने तिलक परियार चाहिँ नि हाम्रो अधिकार खोस्ने, यहाँ खाइपाएको सुविधा हाम्रो लुटको स्वर्गमा धावा बोल्ने व्यक्ति हो भनेर नेगेटिभ पनि हेर्छन्।
वास्तवमा तिलक परियार चाहिँ आफैमा तपाईँ चाहिँ कस्तो व्यक्ति हो?
म आफैमा देश र जनताको निम्ति, क्रान्ति र पार्टीको निम्ति इमान्दार र सिद्धान्तप्रति निष्ठावान रहेर निरन्तर क्रान्तिको पक्षमा उभिने व्यक्ति हुँ।
जस्तो धेरै दलित नेताहरू पनि माथिल्लो सङ्घीय केन्द्रमा पुग्नु भएको छ, तर सङ्घीय केन्द्रमा पुगे तापनि दलितका मुद्दाहरूमाथि खुलेर बोल्न सक्नु भएको छैन भन्ने किसिमको आरोप पनि छ नि।
छ।
यो आरोप लाग्नु स्वाभाविक पनि हो र यो अस्वाभाविक पनि हो। त्यो जुन पात्रले साँच्चै देश र जनताको निम्ति आफूलाई बलिदान दिन, सेक्रिफाइस गर्न तयार छ, उसले आफ्नो सिद्धान्तनिष्ठ रहेर चाहिँ नि आफ्नो समुदायको मुक्तिको निम्ति, आफ्नो वर्गको मुक्तिको निम्ति उसले चाहिँ बोल्छ, लड्छ। र जसले आफ्नो निज स्वार्थमा केन्द्रित भएर अगाडि बढ्छ, उसले पार्टीको पनि डर हुन्छ, अनि व्हिप लाग्ने पनि डर हुन्छ, उसलाई चाहिँ नि आफ्नो स्वार्थ कहीँ खोसिन्छ कि भनेर आफ्नै कुरा पनि, आफ्नै समुदायका कुरा पनि खुलेर त्यहाँ राख्न सकिरहेको हुँदैन। यो त प्रवृत्तिमाथि भर पर्ने कुरा हो।
जस्तै तपाईँले जीवनको सुरुवातदेखि र जुन लेभलदेखि तपाईँ सङ्घर्ष गर्दै जानुभयो दलितका निमित्त र अहिलेसम्म आउँदाखेरि तपाईँ आफ्नै आँखा अगाडि देखेका जुन किसिमका विकृति, विसङ्गति र दलितलाई थिचोमिचो र दमन गरिएको थियो, तपाईँले परिवर्तन चाहिँ कहाँसम्म पुर्याउनु भयो त?
हामीले थुप्रै परिवर्तनका ऊहरू अगाडि बढायौँ र मुलुकमा विगतको तुलनामा थुप्रै परिवर्तनहरू भएका छन्। तर प्रत्यक्ष जो पीडित समुदाय हो, उसले प्रत्यक्ष अनुभूति नगरुन्जेलसम्म हामीले पूर्ण कामलाई पूर्णता दियौँ भन्न चाहिँ नि सकिँदैन।
जस्तै यो दलितको मुद्दा नेपालमा मात्रै हो कि समग्र यो विश्वकै समस्या हो कि नेपालको मात्र हो यो समस्या चाहिँ?
यो विशेष गरेर नेपाल लगायतका दक्षिण एसियाको समस्या हो। दक्षिण एसियामा जहाँ हिन्दू धर्मावलम्बीहरू रहन्छन्, वर्णाश्रम जात व्यवस्थामा आधारित व्यवस्थाहरू छन्, सामाजिक संरचनाहरू छन्, ती मुलुकहरूमा यो समस्या विकराल छ, फैलिएको छ। यो समस्यालाई हल गर्ने तौर तरिका पनि अहिले सही ढङ्गले सुझाउनै सकिरहेको स्थिति छैन। जब भारतमै भन्नुहोस्, भारतमा नेपालको तुलनामा त भारतमा 21 करोड लगभग जनसङ्ख्या छुवाछुतको मारमा परेको देखिन्छ भने नेपालमा चाहिँ नि 13.8 प्रतिशतले झन्डै 42-43 लाख जनता जुन हो, अनि भनौँ 50 लाख जनता जुन हो, जातपात छुवाछुतको चाहिँ नि मारमा परेका छन्। तर त्यही पनि अहिले हामीले संविधानमा जुन संस्थागत या त्यसलाई संस्थागत गर्न हामी सफल भएका छौँ, त्यसले आशाको किरणहरू देखा परेको छ कि हाम्रो संविधानले सार्वभौम सत्ता, भौगोलिक अखण्डता लगायतका चाहिँ जो जनताको सत्ताको कुरो छ, सार्वभौमिकताको कुराहरू छ, राष्ट्रिय स्वाधीनता र भौगोलिक अखण्डताका प्रश्नहरू जो छन्, यो बाहेकका समस्याहरू संविधान संशोधन गरेर हल गर्ने बाटो खुल्ला गरेको छ। यसले गर्दा दलित समुदायको भविष्य यदि सङ्गठित भएर निरन्तर सङ्घर्षलाई निरन्तरता दिएर शान्तिपूर्ण रूपले पनि अनि हामी संविधान संशोधन गराएर अनि थुप्रै अधिकारहरू प्राप्त गर्ने बाटो चाहिँ नि, अनि त्यो ढोका चाहिँ नि हाम्रो संविधान, नेपालको संविधान 2072 ले त्यो बाटो खोलिदिएको छ, त्यो ढोका खोलेको छ। यसले गर्दा हाम्रो भविष्य चाहिँ नेपाली दलित समुदायको भविष्य उज्जवल छ। त्यो उज्जवल भविष्य प्राप्त गर्नको निम्ति दलितहरू एकजुट भएर, कामी दमाई सार्की वादी भएर विभाजित नभएर, तराई र मधेस, तराई मधेस र पहाड हिमालको चाहिँ विभेद नगरेर सबै दलितहरूको समस्या एउटै हो भन्ने चाहिँ नि उसबाट चाहिँ हामी अगाडि एकजुट भएर सङ्घर्ष गऱ्यौँ भने हाम्रो निम्ति त्यो उज्जवल भविष्य प्राप्त गर्ने बाटो र त्यो ढोका संविधानले खुल्ला राखेको छ।
जस्तै तपाईँले यो भन्दै गर्दाखेरि अहिले पनि ग्रामीण क्षेत्रका धेरै दलितहरूलाई घरभित्र पस्न दिइँदैन भने कतिपय दलितहरू आफै पनि भित्र छिर्न मान्दैनन्। योभन्दा जस्तै संविधानमा लेखिएर मात्रै दलितका मुद्दाहरू, दलितका समस्याहरू त समाधान हुँदो रहेनछ नि, होइन?
यहाँले सही कुरो उठाउनुभयो। यो चेतनाको कुरो हो, दृष्टिकोणको कुरो हो। त्यसकारण दलित कम्युनिटी आफै पनि भित्र पस्न चाहँदैन, सक्दैन या चाहने आँट पनि गर्दैन भन्ने अन्धविश्वासको परिणामस्वरूप उसको चेतनामा त्यो घाम लागेको छैन। त्यसकारण त्यसले त्यो अन्धविश्वासले गर्दा पाप लाग्छ, अनि पाप लाग्छ भन्ने दृष्टिकोणबाट उसले चाहिँ भित्र पस्दैन। अर्को थरी यसै प्रकारको चाहिँ नि एउटा अन्धविश्वासकै कारणले, धार्मिक अन्धविश्वासकै कारणले गर्दा पनि गैर दलितहरूले भित्र पस्न पनि दिँदैन। किनभने हामीले विगत जनयुद्धको दौरानमा थुप्रै हामीले त्यस्ता घटनाहरूको सामना गऱ्यौँ। उनीहरू के भन्थे भने यदि तपाईँहरू हाम्रो घरभित्र पस्नुभयो भने हाम्रो गाई भैँसी रुखो चर्छन् भन्ने मान्यता राख्दथे भने एकदम वाहियात र झुटो र त्यस्तो अन्धविश्वास हाम्रो यो बुर्जुवा समाजले उहाँहरूको दिमागमा बसालिदिएको छ, अन्धविश्वासहरू बसालिदिएको छ। त्यसले गर्दा उनीहरू चाहिँ त्यस्तो खालको चाहिँ अभिव्यक्तिहरू दिन्थे। तर जब युद्धका भीषण सङ्घर्षका दौरानमा उनकै छोराहरू पनि युद्धमा होमिए र त्यसपछि वर्ग दुश्मनसित सङ्घर्ष गर्ने बेला चाहिँ नि त्यो कुरो स्वतः मेटिएर गयो र दमाई कामिलनभित्र लगेर गुबार खन्न भन्ने ठाउँमा लगेर पनि लुकाउने थाले जनताले, हैन? त्यस्तो प्रकारको पनि भयो। त्यसले गर्दा चाहिँ नि त्यस्तो प्रकारको चाहिँ अन्धविश्वासहरू आफै व्यवहारबाट हट्दै गए र पछि चुलामा लगेर भात खुवाउने स्थिति पैदा भयो। त्यसकारण के हो, समाज रूपान्तरणको प्रक्रिया भने एक खालको विचार र दृष्टिकोण, वैज्ञानिक दृष्टिकोणबाट प्रशिक्षित गर्न आवश्यक छ। अर्को एकता सङ्घर्ष र रूपान्तरणको प्रक्रियालाई अवलम्बन गर्नुपर्ने हुन्छ।
जस्तो अलिकति समग्रमा अहिले दलितको आर्थिक अवस्था, सामाजिक र मनोवैज्ञानिक भनौँ, यो विषयमा कुराकानी गरौँ। के छ अहिले दलितहरूको आर्थिक समस्या र जुन गैर दलितहरूको आर्थिक समस्या बीच हेर्दाखेरि कस्तो फरक पाउनुहुन्छ तपाईँले?
गैर दलितहरूको बिचमा चाहिँ नि आर्थिक समस्याहरू त्यहाँ पनि गम्भीर छ। यो त सिँगै मुलुकको हो। अर्थतन्त्रको चाहिँ नि हाम्रो प्रणाली जुन छ, आर्थिक प्रणाली जुन छ, त्यो राष्ट्रिय र आत्मनिर्भर अर्थतन्त्रको हाम्रो विकास हुन सकिरहेको छैन। त्यसकारण धनी र गरिबको बिचको आर्थिक अन्तर्विरोधहरू दलित, गैर दलित, शोषित पीडित जनताको एउटै छ भने जहाँसम्म अलि बढी चाहिँ नि सङ्ख्या बढी चाहिँ नि दलित समुदायमा हुन्छ। किनभने यो गैर दलितहरू 30% गरिबीको बारमा परेका छन् भने दलितहरू चाहिँ नि लगभग चाहिँ 60-70% अनि गरिबीको चाहिँ भोग्न बाध्य छन्।
जस्तै समग्रमा दलितकै समस्या बढी देखियो, दलितकै आर्थिक समस्या कमजोर देखियो भने सामाजिक रूपमा पनि दलितहरू कमजोर देखिए। अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अन्तमा अब जुन दलितहरूको समस्या समाधान गर्नका लागि समग्रमा राज्यले र आम जुन गैर दलितका समस्याहरू या दलितका समस्याहरू समाधानका लागि लागि परेका व्यक्तिहरूले कस्तो भूमिका निर्वाह गर्नु पर्ला जस्तो यहाँलाई लाग्दछ?
मलाई लाग्छ पहिलो कुरो त सरकारको पोलिसीमा भर पर्छ। सरकारको पोलिसी चाहिँ नि के हुनु पर्यो भने घाँस बाँस कपास, स्वास्थ्य, शिक्षा र रोजगारको चाहिँ नि समुचित व्यवस्था राज्यले नै गर्नुपर्ने हुन्छ। त्यसको राज्यले ग्यारेन्टी गर्ने व्यवस्था आयो भने गैर दलित र दलित भन्ने कुरो रहँदैन। त्यहाँ गरिब जति पनि छन्, चाहे गैर दलितमा छन् चाहे दलितमा छन् गरिबहरू, तिनीहरूको सबैको मुक्तिको बाटो खुल्छ। पहिलो कुरो त सरकारको पोलिसी कस्तो हुने भन्ने कुरो हुन्छ। दोस्रो कुरो अन्तर्राष्ट्रिय जगतको कुरो देखौँ हैन, र मुलुकको अवस्थाको स्थिति हेरौँ भने हाम्रो मुलुक अहिले अर्ध सामन्ती अर्ध औपनिवेशिक अवस्थाबाट मुक्त त भएको छ, तर न औपनिवेशिक शासन, न औपनिवेशिक शोषण उत्पीडन यथावतै छ। त्यसो भएको हुनाले न औपनिवेशिक उत्पीडन, शोषण उत्पीडन भनेको चाहिँ नि बाह्य शक्तिहरूले यो मुलुकमा आर्थिक नाकाबन्दी, आर्थिक कब्जा चाहिँ बाह्य शक्तिहरूको छ। त्यसले गर्दा चाहिँ नि मुलुकमा यो चिज बाह्य शक्तिहरूको प्रति चाहिँ परनिर्भर भएर बाँच्ने अवस्थाबाट मुलुकलाई मुक्त गर्नुपर्ने हुन्छ। त्यसमा आर्थिक रूपले चाहिँ आत्मनिर्भर अर्थतन्त्रको विकास गर्न अति आवश्यक छ। आत्मनिर्भर अर्थतन्त्रको विकास गरेर अनि सबभन्दा तल रहेका गरिब समुदाय, गरिबीको रेखामुनि तल बाँचेका जनतालाई माथि उकुस्न विशेष नीति अवलम्बन गरेर सरकारले अगाडि बढाउने हो भने यो समस्या क्रमशः हल भएर जान्छ भन्ने मलाई लाग्छ।
अन्तमा मैले भन्न छुटेका र तपाईँलाई भन्न मन लागेका कुनै कुराहरू छन् भने संक्षिप्तमा राख्न सक्नुहुन्छ।
अब म अन्तमा के छ भने अहिले नयाँ संविधानले धारा 24 र धारा 40 मा दलितहरूको अधिकारको जो व्यवस्था गरेको छ, त्यो अधिकार दिने जुन व्यवस्था गरेको छ त्यसलाई कानुनद्वारा जुन व्यवस्थापन गर्ने भनिएको छ, पहिलो त मौलिक अधिकारले कानुन बमोजिम भनेर लैजानु नै गलत रह्यो। अनि त्यहाँ अलिकता शासक वर्गहरूले नदिन चाहेका हुन् कि भन्ने कुरो चाहिँ नि उ रह्यो। जहाँ कानुन बमोजिम भनिसकेपछि कानुन बनाउनेवालाहरूको हातमा त्यो अधिकार दियो र कानुन बनाउनेको नियत राम्रो छ भने मात्रै दलितले अधिकार पाउने भए। यदि कानुन बनाउने मान्छेकै नियत खराब भयो भने दलितलाई अधिकारबाट वञ्चित गर्ने अवसर त्यहाँ प्रदान भयो। त्यसकारण मैले भन्न खोजेको के भने अहिले धारा 24 मा व्यवस्था गरेको दलित अधिकार र धारा 40 मा व्यवस्था गरेको जो दलित अधिकारहरू छन् त्यसलाई इमान्दारीपूर्वक, जस्तै एकपटक दलितलाई भूमि दिने भन्ने कुराहरू उल्लेख गरिएको छ। एकपटक भूमि दिने हो भने त्यसले भूमि दिँदाखेरि कम्तीकम उसका परिवारलाई खान लाउन पुग्ने सम्बन्धको जीविका उपार्जन हुने लायकको जमिन पो दिने हो त। अहिले चाहिँ ड्राफ्ट गरेको ऐनमा के भनेको छ भने 5 आना र 5 धुरको कुरो गरेछ। 5 धुरले खाना लाउन त पुग्दैन, अनि 5 आनाले घर मात्रै बनाउने हुन्छ र त्यो रेखा दलित समुदाय त्यो चाहिँ बेरोजगार, बेरोजगार मान्छेले के रोजगारी गरेर खान्छ त? यो स्थिति छ। त्यसकारण एकपटक जमिन उपलब्ध गराउने भनेपछि कम्तीमा त्यसलाई जीविका उपार्जनसम्मको जमिन उपलब्ध गराउनु पर्छ। सहरी क्षेत्रमा 5 आना या 5 धुर दिँदाखेरि उसको कम्तीकम घर समेत 2-4 कोठाको घर समेत, 2 कोठाको घर समेत बन्छ। त्यसकारण यो कुरोलाई चाहिँ नि सरकारले करेक्सन गर्नुपर्छ र दलित समुदायलाई माथि उठाउनको निम्ति कम्तीमा पनि थप अधिकारको व्यवस्था गरेर मूलधारमा ल्याउने प्रयास चाहिँ नि सरकारले गर्नुपर्छ भन्ने कुरा चाहिँ नि म यही राख्छु। र सम्पूर्ण दलित समुदायले संविधानमा गरेको व्यवस्थालाई प्राप्त गर्नको निम्ति एकजुट भएर अगाडि बढ्न चाहिँ अपिल गर्छु।
हस्त, कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण विचार र अमूल्य समयको लागि यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ। यहाँको लोकप्रिय मिडियाबाट हाम्रो समस्या राख्ने जो अवसर दिनुभयो, जनताका कुराहरू राख्ने जो अवसर दिनुभयो, यसको लागि यहाँको मिडिया परिवारलाई म धन्यवाद दिन चाहन्छु।
हस्त, आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो दलित मुक्ति मोर्चाका अध्यक्ष, नेकपाका केन्द्रीय सदस्य तिलक परियार। उहाँसँग आज मैले दलितका समस्याका बारेमा विशेष कुराकानी गरेँ र समग्रमा देशको राजनीतिक अवस्था र दलितका मुद्दाहरूलाई कति सम्बोधन भए, कति सम्बोधन भएनन् र दलितको अवस्था कहाँ छ, यसै विषयमा रहेर कुराकानी गरेँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। फेरि अर्को हप्ता विशेष कार्यक्रममा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्ते।